दुर्गा प्रसाईलाई थुन्दै गर्दा हेक्का रहोस् यो सरकारलाई। दुर्गा प्रसाई बन्दीहरूलाई रिहाईको जोरदार माग, तुरुन्तै रिहाई गर भनेर यस सुतेर बसेको सरकारलाई झकझगाउन आज म तपाईँहरू सामुन्ने आइपुगेको छु। हाम्रो अभियानले राजा र प्रजाबीचको पुलको काम गरेको तपाईँहरूलाई इतिहास थाहा नै छ। मेचीको पुलमा दियो बालेर महाकालीसम्म हामीले सङ्घ र सङ्गठन बनाएर 8 लाख जना हामीहरूले हाम्रो अभियन्ता बनाएका छौँ। हेक्का रहोस् यो सरकारलाई। दुर्गा प्रसाईलाई थुन्दै गर्दा, झुटा मुद्दाहरू लाउँदै गर्दा दुर्गा प्रसाईले आफै सेलेन्डर गर्नुभएको, तपाईँहरूले पक्रन सक्नुभएको होइन हाम्रो अभियन्तालाई। आज नेपाली जनतालाई, मर्न आँटेको जनता, हातमा डोरी लिएर पासो लाग्न आँटेको जनतालाई यो अभियानले बचाएको छ। लघुवित्तको नाममा, मिटर ब्याजको नाममा, ब्याङ्कको नाममा गाउँ गाउँबाट यो अभियानले अहिले मिटर ब्याजी र लघुवित्तहरूलाई लखेट्ने काम गरेको छ। त्यसैले गर्दा गरिबको घाउमा मलम लाउने यो अभियान र हाम्रा संयोजक दुर्गा प्रसाई लगायत सम्पूर्ण आस्थाका बन्दीहरूलाई तुरन्त रिहाई गरियोस्। र अर्को कुरो, आज यो राप्रपा नेपालले सबैलाई समेटेर एउटा कार्यक्रम गरिरहँदा एउटा दुःख साथ भन्नुपर्छ, साँच्चै जनकमान्डर भनेको दुर्गा प्रसाई रहेछ। दुर्गा प्रसाई हुँदाको आज जनता कति उत्रिन्थे, आज किन यसो भयो, यो कुरालाई हामीले हेक्का रहोस्। साथीहरू हो, हाम्रो आन्दोलन हिजो आज भोलि सधैँ जारी छ। हामी यो सरकारको बर्बरता विरुद्ध लड्न तयार छौँ। तीन कुने घटना तपाईँहरूलाई थाहा भयो होला, हामीहरूलाई अराजक भनियो। हिजो शिक्षकको घटनाबाट त थाहा पाउनु होला राज्यले कति राम्रो काम गर्दो रहेछ भनेर। म शिक्षक गुरुहरूलाई पनि भन्छु, आउनुहोस्, यो व्यवस्थालाई उखालेर फ्यालौँ। धतुरोको बोट रोपेर आँप फल्दैन साथी हो। हाम्रो अभियान भुइँ मान्छेको अभियान हो। हाम्रो अभियान राष्ट्रिय राष्ट्रियता धर्म नागरिक जोगाउने अभियान हो। हामीले जहिले जनताको मुद्दा लिएर हिँडेका छौँ र हाम्रा अभियन्ता साथीहरू सदैव आफ्नो काम गरिराख्नु भएको छ, सदैव मानिस जोडिराख्नु भएको छ। हेक्का रहोस्, छिटोभन्दा छिटो यो व्यवस्थालाई उखालेर फ्याल्ने दिन आउँदैछ साथी हो। फागुन 7 गते श्री 5 महाराज ज्ञानेन्द्र विक्रम शाहदेवले स्पष्ट मानचित्र दिनुभयो। त्यसपछि 15 गतेको हाम्रो कार्यक्रम स्थलमा साथीभाइ नआइपुग्दै, नेतागण नआइपुग्दै बर्बरता साथ हामीहरूलाई जसरी तपाईँलाई चाहिँ असुर ग्यास र गोली वर्षाइयो अनि हामीहरूले चाहिँ अराजकता देखायौँ अरे। नेपाली काङ्ग्रेसको प्रतिनिधिले बोलेको सुन्दै थिएँ, म भएको भए त गोली हान्थेँ भनेर। हान्नुभयो त गोली। आज उहाँहरूकै लागि हामी फुलमा माला अर्पण गर्न आएका छौँ। कतिलाई गोली हान्ने प्लान छ? तपाईँले दुर्गा प्रसाईलाई दुर्गा प्रसाई एउटा व्यक्ति सम्झिनु भएको छ। दुर्गा प्रसाई भनेको विचार हो। मेचीदेखि महाकालीका मान्छेले आज दुर्गा प्रसाई भन्छन्, दुर्गा प्रसाईको फोटो लिएर सुत्छन्। त्यसैले गर्दा आज तपाईँहरूलाई हेक्का रहोस्, हेक्का रहोस्। हाम्रो अभियान जारी छ। यो आज संयुक्त जनआन्दोलनमा हामी पनि गोलबद्ध भएका छौँ। अब आफआफ्नो सङ्गठनमा मात्र होइन, एउटा ठुलो अङ्गुर हौँ, झुप्पा हौँ भनेर आज यो कार्यक्रम गरेका छ। र यसैले राप्रपा नेपाललाई म धन्यवाद भन्न चाहन्छु। आज तपाईँलाई एउटा गरिबलाई अनुहारमा हाँसो दिलाउने अभियान, त्यसका कमान्डर हाम्रा संयोजक दुर्गा प्रसाईलाई झुटा मुद्दा लाएर उहाँका परिवारलाई पनि यिनीहरूलाई नाना भाँतीका दुःख दिइरहेछ। हेक्का रहोस्, हामीसँग 8 लाख अभियन्ता छन्। तपाईँहरूको 8 लाख अभियन्ता एकैपल्ट आएर हामीले दुर्गा प्रसाईलाई निकाल्यौँ भने के गर्नुहुन्छ? हामी सम्मान गर्छौँ तपाईँहरूको कानुनलाई, सम्मान गर्छौँ नेपालको कानुनलाई र अदालतलाई। त्यही भएर हामी धैर्यता साथ पर्खिरहेका छौँ। साथी हो, मलाई धेरै बोल्ने मन छैन। तपाईँलाई थाहा छ, मेचीदेखि महाकालीसम्म जाँदा म दुर्गाजीलाई साथ दिएर हिँडेको मान्छे हुँ, तर म अगाडि फ्रन्टमा आएर बोल्ने इच्छा थिएन।
यो नेपालमा राजा सहितको प्रजातन्त्रको पक्षमा आफूलाई उभ्याउन चाहनुहुन्छ, उनीहरूलाई एउटा सुखद सन्देश दिनको लागि, एउटा बलियो राष्ट्रवादी प्रजातान्त्रिक विचार र शक्ति निर्माण गर्नको लागि यो एउटा सुखद सन्देश दिने यो कार्यक्रम हो। अहिले नेपालमा प्रजातन्त्रको आवरणमा जुन सर्वसत्तावाद लाद्ने प्रयास भइरहेको छ, प्रजातन्त्रको गला निमोट्ने प्रयास भइरहेको छ, संसारमा कुनै पनि देशमा मलाई लाग्छ सर्वसत्तावादीहरूको सरकार टिकेको छैन, विश्व इतिहासले त्यो भन्छ। र नेपालमा पनि प्रजातन्त्र विरोधी सर्वसत्तावादी मानसिकताबाट ग्रसित भएर यो देशमा जसले लोकतन्त्रलाई संस्थागत गर्न चाहेको छ, जसले यो देशलाई एउटा सर्वसत्तावादी चिन्तनबाट ग्रसित धारमा लैजान खोजिरहेको छ र भ्रष्ट शासक र भ्रष्ट व्यवस्थाबाट, शासनबाट मुक्तिको लागि अहिले एउटा नेपालमा ध्रुवीकरण भइरहेको छ। जो यो देशलाई माया गर्न चाहन्छन्, जो यो देशमा एउटा आफ्नो धर्म संस्कृति पहिचानको रक्षाको निमित्त आवाज उठाउन चाहन्छन्, जो सुशासनमा विश्वास गर्छन्, आर्थिक समृद्धि र विकासको चाहनालाई आत्मसात गरेर अगाडि बढ्न गइरहेको पंक्ति छ। अब आगामी दिनमा एउटा राष्ट्रवादीहरूको विचारधारा र राष्ट्रघातीहरूको विचारधारा अब दुईटा किताबमा बाँडिएको छ र त्यो एउटा विचारधाराको नेतृत्व गर्नको लागि अहिले हामी आम राष्ट्रवादी, हिन्दूवादी, प्रजातन्त्र प्रेमीहरू एक ठाउँमा आउनुपर्ने आवश्यकता छ। कुनै अपराध गरेको न्युमा यहाँ मृत्युवरण गर्नेको एउटा राष्ट्रवादी विचार बोकेको आधारमा धेरै राष्ट्रवादी साथीहरूले आफ्नो जीवनको उत्सर्ग गर्नुभएको छ, जसले निष्ठालाई, इमान्दारितालाई, स्वाभिमानलाई केन्द्रमा राखेर अगाडि बढ्नुभयो, त्यसले मृत्युवरण गर्न पर्यो। आज देशभरका कार्यकर्ताहरू यो विचार बोकेको आधारमा धेरै आफ्नो गाउँ छोडेर, आफ्नो ठाउँ छोडेर बाहिरिनु परेको अवस्था छ, अपाङ्ग हुनु परेको छ, जीवन उत्सर्ग गर्नु परेको छ। त्यो सबै आत्माहरूलाई अब हामीले एक ठाउँमा राखेर, त्यो भावनालाई एक ठाउँमा राखेर नेपाललाई एउटा बलियो राष्ट्रवादी प्रजातान्त्रिक शक्ति निर्माण गर्नुपर्ने बेला आएको छ, जसले यो नेपाललाई बलियो नेपाल, स्वाधीन नेपाल र समृद्ध नेपाल बनाउन सक्छ। त्यो शक्ति निर्माण गर्ने दिशामा हामी अगाडि बढ्नुपर्छ। आजको कार्यक्रमले त्यो एउटा ठुलो सन्देश दिन हामी सफल भएका छौँ। एउटा नेपालको राष्ट्रिय राजनीतिमा इमान्दारितालाई, निष्ठालाई, आफ्नो अनुभवलाई, क्षमतालाई बारम्बार प्रस्तुत गर्नुभएको र त्यसलाई प्रमाणित गर्नुभएको विशिष्ट व्यक्तित्वहरू, विशिष्ट नेताजीहरू यहाँ हुनुहुन्छ। उहाँहरू सबलाई साथी राखेर हामीले भन्नु परेको छ, किनकि यो विचार बोक्ने म जस्तै, हामी जस्तै धेरै तन्नेरी लाखौँ युवाहरूको समय बर्बाद भएको छ, समय गएको छ। तर हामीमा त्यो समय बर्बाद भएको गएकोमा पछुताव होइन। हामी एउटा उच्च मनोबलका साथ, एउटा उत्साही ढङ्गले, स्वाभिमानी ढङ्गबाट यो देशमा यो विचार आवश्यकता छ, यो देशमा सर्वधर्म समभाव सहितको हिन्दू राष्ट्र आवश्यकता छ, यो देशमा राजा सहितको प्रजातन्त्र आवश्यकता छ भन्ने एउटा दृढता बोकेर अगाडि बढेका छौँ। कुनै विदेशीको इसारामा, कुनै विदेशीको उक्साहटमा होइन, यो देशको नेपाली माटोलाई हामीले समातेर कसम खाएर एउटा बलियो शक्ति निर्माण गर्ने जुन सङ्कल्प गरेका छौँ, जुन एउटा प्रतिबद्धता व्यक्त गरेका छौँ, यी सबै आम मेची महाकालीका युवाहरूलाई, तन्नेरीहरूलाई र राष्ट्रवादी विचार र भावनालाई केन्द्रमा राखेर अब हामीले नेपालको राष्ट्रिय राजनीतिमा एउटा बलियो शक्ति निर्माण गर्ने दिशामा अगाडि बढ्नु परेको छ। त्यो काममा आजको कार्यक्रमले धेरै ठुलो कोसेढिङ्गा यो कार्यक्रम साबित हुन्छ भन्ने मैले विश्वास लिएको छु। कार्यक्रम संक्षिप्त छ, मौसमको पनि यो अवस्था छ, धेरै महत्त्वपूर्ण व्यक्तित्वहरू यहाँ हुनुहुन्छ वक्ताको रूपमा, उहाँहरूका महत्त्वपूर्ण भनाइहरू हामीले सुन्नुपर्ने छ। म हाम्रो निमन्त्रणालाई स्वीकार गरेर यो कार्यक्रमलाई सफल बनाउनको निमित्त र नेपालको राजनीतिमा एउटा बलियो शक्ति बनाउने जुन एउटा सङ्कल्प छ।
मान्नु पर्दैन। म मात्रै होइन, बीपी काङ्ग्रेस मात्रै होइन, बहुसंख्यक नेपाली कङ्ग्रेसमा लागेका मान्छेहरू 2072 सालको संविधान जारी गरिसके पछाडि त्यो पार्टीको सदस्यता कुल्चेर आरामसे बसेको इतिहास हाम्रो पार्टीमा छ। यहाँहरूले अचम्म मान्नु पर्दैन। जनताको सार्वभौम सत्ता जनता बनाउने र अधिनायकत्व शासन प्रणाली जनताका लागू गर्ने भनेर वामपन्थी आन्दोलनमा लागेका अनेकौं हजारौं नेता कार्यकर्ताहरू पनि यो संविधानका विरुद्धमा छन्, तपाईँको आन्दोलनको नजिकमा छन्। हामीले यो आन्दोलनको समर्थनमा हामीले विदेशीहरूलाई गुहार्नु पर्दैन। असख्य नेपालीहरू जो किसानहरू जो उत्पादन गर्छन्, आफ्नो उत्पादन बिक्री गर्छन्, बिक्री गरेपछि पैसा उठाउनका लागि प्रत्येक वर्ष माइतीघर मण्डलमा आएर अनसन बस्ने र आफ्नो केही 25% 30% ऋण उठाएर जान पर्ने किसानहरू यो आन्दोलनका पक्षमा छन्। जसले ठुलो लगानी गरेर ब्याङ्कबाट कर्जा लिएर मझौला खालको बिजनेस गरिरहेको छ, त्यो बिजनेस व्यापारी समुदायमा रहेका मान्छेहरू आज निराश छन्। व्यापार चौपट छ, देश।
कर थोपरेर व्यापारमा सही पोलिसीहरू नहुँदाखेरि आज त्यो व्यापारी आन्दोलित छ, पढ्दै गरेको विद्यार्थी आन्दोलित छ र पढाउँदै गरेको शिक्षक तपाई हाम्रा बीचमा आज 27औं दिनका रूपमा काठमाडौँमा आन्दोलित छ। त्यति मात्रै होइन, निजामती क्षेत्रमा रहेका निजामती कर्मचारीहरू आन्दोलनको दौरानमा छन्, अगाडि बढिरहेका छन्। अब यस्तो ठाउँ भयो, यस्तो संस्था खोलौँ जहाँ आन्दोलन छैन। त्यसैले अब हुने आन्दोलन भनेको नेपालका लागि महाआन्दोलन हुँदैछ। यस्तो अवस्था पञ्चायती व्यवस्था फाल्न लडेको सिपाहीको नाताले म भन्न चाहन्छु, 46 सालमा यो अवस्था थिएन, 62 63मा यो अवस्था थिएन, तर आज देशको अवस्था दर्दनाक छ। यस्तो दर्दनाक अवस्थामा सत्ता छ। सत्ता के का लागि छ भन्दा नेपाली, त्यो पनि काठमाडौँको मुटुमा दुईटा नेवारका छोराहरूलाई गोली हाल्न तत्पर भएर शासनमा बस्ने नालायक सरकार छ। जुन सरकारले जनताको घाउमा मलमपट्टि लगाउन सक्दैन, जुन सत्ता जो कम्युनिस्ट पार्टीका नाममा निर्माण भएर गए, जो काङ्ग्रेस पार्टीका नाममा गए, कहीँ कुनै एउटा सिद्धान्त आदर्शका नाममा गए, आज सिद्धान्त, आदर्श, नैतिकता, आचार विचार सबै बेचेर सबै शासनमा बसौँ, कुम्ल्याउँ खाउँ, लुट तन्त्रमा मचाइरहेका छन् र त्यो तन्त्रको नाम हो गणतन्त्र। त्यही गणतन्त्रलाई हामीले भन्ने गरेका छौँ, यो गणतन्त्र होइन, यो त लुटतन्त्र हो। यदि गणतन्त्र हुन्थ्यो भने यिनले विधेयक बनाउनु पर्थ्यो। जनताको नैसर्गिक अधिकार हो कुन चिजको विरोध गर्ने, त्यो विरोध गर्ने शैलीका बारेमा बहस हुन सक्छ, तर विरोध एउटा कसैले जारी गर्दैमा विरोध गर्न पाइने नपाइने होइन। म भन्न चाहन्छु, तपाईँको मञ्चमा बोल्दै गरेको मान्छे 2072 सालको संविधान बागेश्वर चोकमा जलाएर हामीले बीपी काङ्ग्रेस बनाएका हौँ। हामीलाई यो संविधानप्रति मोह छैन। यति भन्दा भन्दै यही नजिकै अगाडि पुलिस चौकी छ, यो भन्दा समात्ने हो भने खडक्क आएर समातेर गएर मलाई राखे हुन्छ, तर मलाई राख्दै गर्दा तमाम किसानहरूलाई राख्ने तेरो क्रिया घर बना, तमाम कर्मचारीलाई, तमाम शिक्षकहरूलाई, तमाम व्यापारीहरू आन्दोलनमा आउँदैछन्, तिनलाई पनि राख्ने क्रिया घर बना। यो समाधानको विषय होइन। त्यसैले हामीले भन्यौँ, म बीपी कोइरालाको सिद्धान्तलाई अनुसरण गर्ने भएको हुनाले भन्न चाहन्छु, हामीले मागेको यो आन्दोलनले मागेको पनि भाव त्यसैका वरिपरि छ। हामीले माग्यौँ, भन्यौँ, निषेधको राजनीति अन्त्य गर, राष्ट्रिय एकता तथा मेलमिलाप कायम गर। त्यसले गर्दा देशको शिर उचो हुन्छ संसारमा। आज हामीले संसार 74वटा देशहरू क्रिस्चियन नाममा चिनिएका छन्, 52वटा देशहरू मुस्लिमका नाममा चिनिएका छन्, 9वटा देशहरू बुद्धिस्टका नाममा छन्, इजरायल यहुदीका नाममा चिनिएको छ। हाम्रो सनातन वैदिक राष्ट्र हुँदा यी नेताहरूलाई के टाउको दुखाइको विषय भएको थियो? यो नेपाली जनताको विषय थियो कि थिएन? थिएन। नभएको विषयलाई विदेशी दलालहरूको निकम्पा भएर 18 अरब पैसा असुलेर त्यही 18 अरबको जनतालाई चुनावमा लिएर गएर रक्सी र मासु खुवाएर भोट लिएर आएर प्रजातान्त्रिक व्यवस्थाको कुरा गर्ने यी नालायकहरूलाई अधिकार छैन। त्यसैले हाम्रो पहिचानलाई मेटाउने जो संविधानमा व्यवस्था छ त्यसको व्यवस्थापन हुनुपर्छ। र निषेधको राजनीतिको कुरा गर्दा म प्रजातन्त्रवादीमा विश्वास गर्ने मान्छे हुँ, म प्रजातन्त्रका लागि लडेको सिपाही हुँ। त्यसैले हामी भन्छौँ 2017 साल पौष 1 गतेको घटना पनि निषेधको राजनीतिसँग नजिक छ र 62-63 को आन्दोलन हुँदा माघ 19 को घटना पनि निषेधको राजनीतिसँग छ भने जब निषेधको राजनीति अन्त्य गर्नका लागि 62मा आन्दोलन भयो, 62को आन्दोलनले पश्चात पनि निषेधको राजनीति प्रारम्भ भयो। अब कसैले कसैलाई निषेध गरेर देश बनाउन सकिँदैन। देश बन्थ्यो भने आज 27 खरबको ऋणको खललमा कसरी पार्यो, भएका उद्योगहरूलाई कसरी टाक कौडीका भावमा बेचेर आज बेरोजगार उत्पादन गर्ने देशका रूपमा परिणत गर्यो। यदि त्यस्तो हुन्थ्यो भने वर्षको 20 खरब व्यापार घाटा किन गयो? हाम्रो 132 देशसँग व्यापार सम्झौता छ। आज सबै ठाउँमा हामी व्यापार घाटा बेच्ने गर्न पाए, के अरे व्यापार घाटा बेहोर्न बाध्य छौँ। त्यसैले यो व्यापार घाटामा हामी व्यापारमा नाफा छौँ। केवल युवा युवतीलाई देशमा बस्न नदिएर विदेशमा बेच्ने, श्रम बेच्ने कुरामा हामी लालायित छौँ।
त्यो श्रमबाट कमाएको पैसालाई देशमा भ्रष्टाचार गरेर अरबौंका रूपमा खरबौंका रूपमा भ्रष्टाचार गरेर देशलाई थिलो थिलो बनाएको कुरालाई यसको निकासका लागि अब शान्तिपूर्ण आन्दोलनमा जानुको विकल्प छैन, त्यसमा बीपी काङ्ग्रेसको एकबद्धता रहनेछ भन्ने विश्वास दिलाउँदै यो कार्यक्रमको सफलताको कामना गर्दै समय छोटो भएको हुनाले मेरा भनाइलाई यही बिट मार्ने अनुमति माग्दै मेरो भनाइलाई अन्त्य गर्न चाहन्छु। जय नेपाल, जय बीपी।